प्रस्तुत छ विक्रम सम्वत 2082 साल मङ्सिर 23 गते मंगलबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मङ्सिर 23 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। मङ्सिर 23 गते मंगलबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मिनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिका लागि आज कस्तो छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, कुन राशिलाई के गर्दा राम्रो हुन्छ, आज हरेक राशिको चर्चा सँगसँगै हरेक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल के रहेको छ, आज दिनभरिको शुभ अशुभ समय कति बजेदेखि कति बजेसम्म राम्रो, कति बजेदेखि कति बजेसम्म नराम्रो रहेको छ, अनि आजको तिथिमिति पञ्चाङ्ग सबै कुरा बताउनेछौँ। भिडियोलाई पुरा हेर्नुहोला, मन परे लाइक सेयर कमेन्ट गर्नुहोला र राशिफल सुन्नुभन्दा पहिला यो पञ्चाङ्ग सुन्नुहोला, किनकि पञ्चाङ्ग सुन्यो भने पहिलो कुरा त आज नराम्रो हुनेवाला छ भने पनि त्यो अशुभ दोष नाश हुन्छ, दोस्रो कुरा तपाईलाई गङ्गा स्नान गरेको फल प्राप्ति हुन्छ। त्यसैले पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल मङ्सिर 23 गते मंगलबार, तदनुसार सन् 2025 डिसेम्बर 9 तारिक श्री सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु पौष कृष्ण पक्षको पञ्चमी तिथि तिष्य नक्षत्र ऐन्द्रयोग तैतिलकरण आनन्दादि योगमा परवर्ध योग रहेको छ भने आज चन्द्रमा कर्कट राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:07 जाँदा हुनेछ। अब भने दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 9:20 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई यो दिनकै अशुभ समय भनिन्छ, त्यति राम्रो मानिँदैन। 9:20बाट बिहान 10:39 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 10:39बाट दिउँसो 1:15 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। अनि गएर 1:15बाट दिउँसो 2:33 जाँदासम्म काल बेला रहेको छ, यसलाई हानिकारक अशुभ समय भनिन्छ। 2:33बाट दिउँसो 3:52 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 3:52बाट सूर्यास्तसम्म भने रोग बेला रहेको छ, जसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। मित्रहरू, तपाईहरुले शुभ लाभ अमृत समयमा काम गरे त्यसले राम्रो फल दिन्छ। अब रोग उद्वेगमा गरे रोग लाग्छ, काम समयमा बन्दैन, काल बेलामा गरे त त्यसले झन दुःख क्लेश कष्ट हुन्छ। त्यसैले यो शुभ लाभ अमृत कुन बेला हो त्यो विचार गरेर अगाडि बढ्नुहोला। यदि हजुरहरू मसँग पर्सनली चिनाटिपन कुण्डली बनाउनु भएको छैन, बनाउन चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर तपाईँले घरमै बसी बसी अनलाइन माध्यमबाट चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 जुन स्क्रिनमा देखाइएको छ, 9821502108 08 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् आजको राशिफल कुन राशिलाई कस्तो रहेको छ त सबैभन्दा पहिला सुरु गरौँ मेष
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा गएर रहेको छ। आज पनि चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको चन्द्रग्रह गोचर फल हजुरहरूलाई प्राप्ति हुँदैछ। तर पनि तपाईहरू आत्तिनु चाहिँ पर्दैन, किनकि अन्य ग्रहहरूको गतिले हेर्दै गर्दाखेरि यहाँनिर राम्रै फल मिल्ने देखिन्छ। आज विशेष गरेर हजुरहरूले आफ्ना विगतमा भएका गल्ती कमी कमजोरीहरूलाई सुधार गर्न प्रयत्न गर्ने दिन पनि हो। आज आफ्ना गल्ती कमी कमजोरीलाई अलिकति चाहिँ मम भनेर अगाडि बनियो भने त्यहाँनिर तपाईलाई लाभ हुन सक्छ भन्ने देखिएको छ। आजको दिनमा विशेष गरेर कतै अलिकति खानपानमा ख्याल गरिएन भने अथवा भनौँ कि यात्रामा हिँड्दै गर्दाखेरि अलिकति ख्याल पुर्याइएन भने यहाँनिर मौसमी समस्या, रुगाखोकी जस्तै अन्य केही समस्याहरूले सताउँछ कि, पेटसँग सम्बन्धित केही समस्याहरू रहन्छ कि भन्ने दिन भएका कारणले यात्रा गर्दै हुनुहुन्छ अथवा खानपानको कुरामा पनि अलिकति सतर्क रहेर खानपान गर्दाखेरि राम्रो हुने देखिएको छ। आज हजुरहरूका निमित्त विशेष गरेर आज तपाईहरूले टाढिएका आफन्त, इष्टमित्र, साथीभाइहरूलाई आफूले आफ्नो नजिक बनाउन प्रयत्न गर्न सक्ने दिन तपाईका लागि रहेको छ। आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ, इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा अलिकति घर परिवारमा सामान्य मनमुटावहरू रहन्छ कि आफूले एउटा कुरा भन्यो घर परिवारको सदस्यले अर्कै भन्ने, भनौँ आफूले भनेको कुरा घर परिवारले नखाइदिने, यस्तो हुन्छ कि भन्ने देखिएको कारणले आफैले अलिकति धैर्य धारण गरेर रिस रागलाई त्यागेर रिस रागमाथि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरेर घर परिवारका सदस्यलाई अलिकति सम्झाउनु पो पर्ने हो कि बुझाउनु पो पर्ने हो कि भन्ने दिन तपाईका लागि रहेको छ। त्यस्तै गरेर आज अलिकति कार्यमा व्यस्तता बढ्न सक्नेछ, जसले गर्दाखेरि घर परिवारलाई समय दिन सकिँदैन कि भन्ने समय हजुरका लागि रहेको छ। आज सामान्य रूपमा तपाईलाई घर परिवार, साथी भाइ, इष्टमित्रहरूको साथ सहयोग भने प्राप्त हुने देखिन्छ। आज आफ्नो कार्यमा सफलता प्राप्त गर्नका निमित्त अत्यन्तै धेरै तपाई खट्नुपर्ने देखिन्छ। आज ज्यादा प्रतिस्पर्धा हुन सक्नेछ, तर पनि प्रतिस्पर्धा भए पनि नआत्तिनुहोला। प्रतिस्पर्धा भए पनि दोहोर्याएर तेर्याएर काम गर्नुपर्ला, तर अन्तिममा विलम्बै भए पनि लाभ हुन्छ भन्ने दिन हो। प्रवासमा रहेका महानुभावहरूका लागि पनि लाभ मिल्न सक्ने आजको दिन हो। आज तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा यात्रामा निस्किँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज मान्यजनको आशीर्वाद लिएर अगाडि बढेमा राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर तपाईहरू वाद विवादहरू, झै झगडाहरू यस्तो कुराहरूबाट टाढै रहनुभयो भने धेरै राम्रो हुनेछ। कृषि पशु चौपायाको क्षेत्रमा पनि राम्रै देखिन्छ, तर कृषि व्यवसाय गर्ने महानुभावहरू, कृषिसँग सम्बन्धित काम गर्ने महानुभावहरूले भने अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। कतै चोटपटक लाग्छ कि त्यस्तो समय भएको कारणले अलिकति तपाई सतर्क रहनुपर्छ। त्यस्तै गरेर जोखिमयुक्त क्षेत्रमा काम गर्ने जनहरू पनि सतर्क रहनुपर्ने दिन आज हो। आज तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्नुभयो भने तपाईलाई नराम्रो हुन सक्ने कुराहरू पनि टरेर जाने, राम्रो फल मिल्ने देखिन्छ। त्यस्तै गरेर आजको दिनमा गृहिणी जनहरू व्यस्त रहने, त्यस्तै गरेर प्रेमी प्रेमिकामा पनि धैर्य राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। र विद्यार्थी वर्गले आज अलिकति बढी मेहनत गरेमा सफलता मिल्छ भन्ने दिन हजुरका लागि रहेको छ। आज हजुरका लागि शुभ अङ्क 4, राशि स्वामी सदैव मंगल ग्रह रहेको छ। शुभ रङ सिन्दुरे रङ रहेको छ भने शुभ दिशा उत्तर दिशा रहेको छ। इष्टदेवता भगवान गणेश मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढ्नुभयो भने आजको दिन राम्रो हुन्छ भन्ने रहेको छ। आज तपाईलाई भाग्यको 50% साथ रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम दाजुभाइ दिदीबहिनी पार्टनरको भावमा गएर बसेको छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर तपाईले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज कुनै पनि हिजो अस्ति चाहिँ तपाई शत्रु वाद विवाद झै झगडा मुद्दा मामिला अदालती कार्यहरूले तपाईलाई सताइरहेको छ भने त्यस्ता क्षेत्रहरूमा अब आज अलिकति भए पनि रिलिफ मिल्छ कि आज तपाईको चाहिँ शत्रुहरू कमजोर हुने, शत्रुमाथि विजयको योग बनेको कारणले न्यायालय तपाईको पक्षमा हुन सक्ने दिन देखिएको छ। आज अरूलाई अर्ती उपदेश दिने हैन, त्यस्तो पनि देखिएको छ। त्यस्तै गरेर आजको दिनमा हिजो अस्ति जसले कुरो काटेको थियो, हिजो अस्ति जसले मान्दैन थियो, त्यस्ता मानिसहरूले पनि तपाईलाई नै सोधपुछ गर्ने, भनौँ तपाईको प्रशंसा गरेको देख्दाखेरि मन प्रसन्न रहने देखिएको छ। दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा केही खटपटहरू आएका थिए, केही समस्याहरू रहेका थिए भने ती खटपटहरू समाप्त भएर आजको दिन मधुरतामा जाने देखिएको छ। आज सानातिना समस्याहरू नआउलान् भन्न त सकिँदैन, तर पनि ती सानातिना समस्या चुनौतीहरूलाई चिर्दै पार गर्दै अगाडि बढ्न सक्ने समय हजुरका लागि रहेको छ। त्यस्तै गरेर विशेष गरेर आजको दिनमा परोपकारीका कामहरू भनौँ, दिन दुखी असहायलाई सहयोग गर्ने कामहरू भनौँ अथवा सामाजिक कार्यमा अलिकति रुचि बढ्ने देखिन्छ। सामाजिक कार्य अथवा अरूको सेवा गर्ने कार्य गर्दाखेरि तपाईलाई आनन्द महसुस हुनेछ। आज धार्मिक क्षेत्रप्रतिको चासो पनि बढ्ने देखिएको छ। त्यस्तै गरेर आजको दिनमा अलिकति केही तपाईलाई पारिवारिक समस्याहरू रहेका छन्, आर्थिक समस्याहरू रहेका थिए भने त्यसबाट अलिकति भए पनि मुक्ति पाइन्छ कि भन्ने दिन हो। आज विशेष गरेर सुख सुविधाका भौतिक सामग्रीहरू पनि तपाईलाई लाभ हुन सक्ने अथवा नयाँ सामग्रीको जोह गर्ने दिन रहेको छ। त्यो भन्दै गर्दाखेरि आज अलिकति घरयासी खर्चमा वृद्धि हुन्छ कि भन्ने दिन पनि हो। यो कुरालाई भने तपाईले विचार गरेर खर्चमा नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज नयाँ काम गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँको यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने हजुरहरूले काम गर्दै गर्दाखेरि मान्यजनको आशीर्वाद लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन रहेको छ। आज तपाईले काम गर्दै गर्दाखेरि सेतो रङको प्रयोग गरेर भनौँ, सेतो रङको कपडाहरू लगाएर अथवा रुमाल भए पनि बोकेर अगाडि बढ्दा राम्रो हुन्छ, अशुभ हुनबाट बचिन्छ भन्ने दिन रहेको छ। त्यस्तै गरेर प्रवासमा रहने हाम्रा महानुभावहरू हुनुहुन्छ अथवा विदेशमा रहेर अध्ययन गर्ने जनहरू हुनुहुन्छ भने उहाँहरूका लागि पनि नराम्रो समय चाहिँ होइन, समय राम्रै छ भनेर देखिएको छ। आजको दिनमा सानातिना यात्राहरू तपाईको हुन सक्ने देखिएको छ। विद्यार्थी वर्गहरूले पनि मेहनत गरे अनुसारको फल प्राप्त गर्नेछन्। आज कृषि पशु चौपायाको क्षेत्रमा पनि लाभदायी अवस्था तपाईका लागि रहन सक्नेछ। आजको दिनमा शुभ अङ्क रहेको छ तपाईको लागि 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेवता माता पार्वती। आजको दिनमा कार्यसिद्धि मन्त्र रहेको छ ओम पार्वती देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन रहेको छ। आजको दिनमा तपाईलाई भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो राशिबाट द्वितीय स्थानमा चन्द्रमा रहेको छ। द्वितीय स्थानमा चन्द्रमा हुँदै गर्दा द्वितीय स्थाने धनलाभम भन्ने यो शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचर फल तपाईलाई प्राप्त हुँदैछ। आज विशेष गरेर तपाईको आय आम्दानीका क्षेत्रहरू नयाँ पत्ता लाग्ने छन्, यानि कि आय आम्दानीका स्रोतहरू बढ्न सक्छन् भन्ने दिन रहेको छ। आज लामो समयदेखि भेटघाट नभएका आफन्त कुटुम्बजनसँग भेटघाट हुनेछ, भलाकुसारीमा दिन बित्नेछ भन्ने रहेको छ। आज विशेष गरेर आफन्त इष्टमित्र छर छिमेकीहरूले तपाईलाई सहयोग गर्नेछन्, पूर्ण रूपमा साथ सपोर्ट गर्नेछन् भन्ने दिन रहेको छ। त्यस्तै गरेर आफूले पनि आजको दिनमा आफन्त इष्टमित्रहरूलाई सहयोग गर्नुपर्छ भन्ने दिन रहेको छ। आज अलिकति तपाईले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज बोल्दै गर्दाखेरि बाणीमा भने कन्ट्रोल गर्नुपर्ने देखिएको छ। त्यस्तै गरेर आज तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ भने निर्णयमा भने अलिकति विचार पुर्याउनुहोला। शीघ्र निर्णय लिँदाखेरि केही समस्या हुन सक्छ कि भन्ने दिन भएको कारणले शीघ्र निर्णय नलिनु राम्रो हुन्छ।
त्यस्तै गरेर आजको दिनमा विशेष गरेर भाइ बन्धु सन्ततिबाट राम्रो हुन्छ भन्ने दिन रहेको छ। दाजुभाइको पूर्ण रूपमा साथ सहयोग मिल्नेछ। सन्ततिले खुसीको कुरा सुनाउनेछन्। सन्ततिका नबनेका काम बन्नेछन् भन्ने दिन रहेको छ। आजको दिनमा सन्ततिहरूबाट भनौँ अथवा आफन्त इष्टमित्रहरूबाट केही खुसीको खबर सुन्न सकिन्छ भन्ने दिन रहेको छ। आज तपाईहरूका लागि धन आयमा वृद्धि हुनेछ। विभिन्न किसिमका अवसरहरू मिल्नेछन् भन्ने दिन रहेको छ। त्यस्तै गरेर आज मेहनतको फल मिल्छ है भन्ने दिन पनि हो। वित्तीय क्षेत्र सुधारका लागि तपाईले चालेका कदम सफल रहनेछन् भन्ने दिन पनि रहेको छ। नयाँ काम सुरु गर्न चाहनुहुन्छ अथवा नयाँ क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ भने आजको समय राम्रो हो। सामाजिक कार्य गर्ने जनहरू भनौँ अथवा सामाजिक क्षेत्रमा रहेर विशेष खट्ने जनहरूले आज नाम तथा दाम दुवै सजिलै कमाउन सक्छन् भन्ने दिन पनि तपाईहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा जो जन सामाजिक क्षेत्रमा काम गर्छन्, जो जन राजनीतिक क्षेत्रमा काम गर्छन्, त्यस्ता जनहरूका लागि अलिकति जिम्मेवारी थप हुन्छ कि दायित्व बढ्छ कि भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा तपाईलाई अलिकति मेवा मिष्टान्न मिठो खानाहरू प्राप्त हुन्छ भन्ने दिन पनि रहेको छ। विदेशमा रहनुहुन्छ अथवा घरदेखि अलिकति बाहिर रहेर काम गर्नुहुन्छ त्यस्ता जनहरूका लागि आजको दिन नराम्रो छैन, राम्रै रहेको छ। तर अलिकति आफ्नो रिसमा भने कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा तपाईले विशेष गरेर कुनै पनि काम गर्दाखेरि होस् अथवा घरबाट निस्कँदाखेरि होस् तपाईले हरियो रङको प्रयोग गर्दा राम्रो हुनेछ भन्ने दिन हो। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा रमाइलो हुनेछ। भौतिक सुविधाले अलिकति खर्च बढाउन सक्नेछ भने तपाईको दैनिकीमा केही परिवर्तन आउन सक्ने दिन हो। विद्यार्थी वर्गका लागि पनि आजको दिन राम्रो देखिएको छ। खोज अनुसन्धानमूलक दिन तपाईका लागि रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ ग्रह यानि कि राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। त्यस्तै गरेर आजको दिनमा इष्ट देवता रहनु भएको छ भगवान विष्णु। भगवान विष्णुको मन्त्र 16 पटक जप गरेर अगाडि बढ्दा तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। मन्त्र रहेको छ ओम विष्णवे नमः। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नै राशिमा चन्द्रमा रहेको छ। आफ्नै राशिमा चन्द्रमा हुँदै गर्दाखेरि अन्न लाभम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल हजुरका लागि मिल्ने देखिएको छ। आज पनि तपाईलाई विशेष गरेर दिन राम्रै हो भन्ने देखिन्छ। आफूलाई सहयोग गर्ने मानिसहरू प्रशस्त रूपमा खडा हुने छन्। त्यसले गर्दाखेरि नबनेका कामहरू छन्, रोकिएका कामहरू छन् भने त्यस्ता कार्यमा तपाईले आफन्तको साथ सपोर्टले सजिलै त्यस्ता कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने तपाईको मनमा विचार आउन सक्ने दिन हो। आज अलिकति तपाईले आफ्नो रोकिएको धन छ हैन, कुनै ठाउँमा पैसा उठाउनु पर्नेछ भने त्यसको लागि सङ्घर्ष गरेमा उठ्न सक्दछ कि भन्ने दिन पनि हो। आज तपाईले नयाँ काम गर्दै हुनुहुन्छ अथवा तपाईले केही नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने आफूले नबुझेको क्षेत्रको विषयमा आफ्ना मान्यजन अग्रजहरूसँग अथवा भनौँ जानेको बुझेको मान्छेसँग त्यससँग सरसल्लाह लिएर अगाडि बढे राम्रो हुन्छ। आज विशेष गरेर तपाईको मनमा प्रसन्नता छाउनेछ, अनुहार हँसिलो देखिनेछ। आज तपाई आकर्षणको केन्द्र बन्नुहुनेछ। राम्रो खान राम्रो लाउन तपाईलाई मन लाग्नेछ। राम रमाइलोमा तपाईको दिमाग जोडिनेछ। राम रमाइलोले तपाईलाई आकर्षण गर्नेछ।
आज नयाँ चिज वस्तु जोड्ने सोच तपाईमा आउन सक्छ। त्यस्तै गरेर आज लामो समयदेखि भेटघाट नभएका आफन्तजन, इष्टमित्र, साथीभाइहरूसँग भेटघाट हुन सक्ने अथवा वार्तालाप हुन सक्ने दिन पनि रहेको छ। आजको दिनमा विशेष गरेर तपाईले आफूले इप्सित कामना भनौँ कि तपाईले आँटेको ताकेको क्षेत्रमा सफलता हुने अथवा कुनै पनि त्यस्ता कुनै इच्छाहरू छन् भने पुरा हुने दिन पनि रहेको छ। तर आज अलिकति ख्याल गर्नुपर्ने कुरा ईर्ष्यालु व्यक्तिहरूबाट भने जोगिनुपर्छ। सँगै आज दिन त मेरो राम्रो छ है भनेर हेलचक्राइ चाहिँ गर्नु हुँदैन। हेलचक्राइ गरियो भने फेरि केही समस्या आउँछ कि भन्ने पनि हो। आज तपाईले अलिकति खानपानमा पनि विचार गर्नुपर्छ, अन्यथा दिन राम्रो रहेको छ। आज तपाईले कुनै पनि कामहरू गर्दै गर्दाखेरि सेतो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। गृहिणी वर्गका लागि पनि घरयासी काम धन्दामा व्यस्तता बढ्ने देखिन्छ भने सरकारी क्षेत्र, राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्नेछन्। विद्यार्थी वर्गका लागि पनि आज मेहनत गरे राम्रो फल मिल्छ भन्ने दिन रहेको छ। तपाईका लागि आज शुभ अङ्क रहेको छ 1। राशि स्वामी सदैव चन्द्र ग्रह। तपाईको लागि शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा पूर्व। इष्टदेवता माता सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बसे तपाईलाई राम्रो हुन्छ भन्ने दिन रहेको छ। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट द्वादश भावमा यानि कि व्ययको भावमा चन्द्र ग्रह रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई मिल्ने देखिएको छ। आज विशेष गरेर तपाईको केही खर्चमा वृद्धि हुन सक्छ कि भन्ने दिन भएको कारणले खर्चमा तपाईले नियन्त्रण गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर आजको दिनमा अलिकति आफूले गरिरहेको काम कार्यमा अलिकति केही विघ्न बाधाहरू आउँछन् कि, आफैले धेरै विश्वास गरेको मान्छेले तपाईलाई विश्वासघात गर्छ कि, धोका दिन्छ कि भन्ने दिन भएको कारणले आज सबैलाई विश्वास गरिहाल्ने, विश्वास गरेर अगाडि बढिहाल्ने दिन चाहिँ होइन। त्यो भन्दै गर्दा कसैको विश्वास नगर्नु भन्या चाहिँ होइन, तर कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने कुरा चाहिँ विचार गरेको हुनुपर्छ। आजको दिनमा अलिकति मनमा दोधारीपनहरू, दोधारी कुराहरू आउन सक्छन्। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, हैन, आज के गर्दा हुने हो, के नगर्दा हुने हो भन्ने जस्ता कुराहरूले तपाईलाई सताउन सक्छ। मन चिन्तित रहन सक्छ, अलिकति आलस्यताले पनि छुन सक्छ, चिडचिडापन आउन सक्छ। त्यो भएको कारणले तपाई आत्तिनु चाहिँ हुँदैन। तपाईहरू नआत्तिकन धैर्य रहेर आफ्नो रिस रागमा चाहिँ कन्ट्रोल गरेर अलिकति संयमित शान्त भएर अगाडि बढे राम्रो हुन सक्छ भन्ने दिन रहेको छ। आजको दिनमा विशेष गरेर तपाईले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज तपाईले कुनै महत्त्वपूर्ण निर्णय लिन जाँदै हुनुहुन्छ भने तपाईले शीघ्र आत्तिएर निर्णय नलिनुहोला। कसैलाई पनि आज वचन दिई नहाल्दा राम्रो हुनेछ, किनकि आज तपाईले निर्णय गर्दाखेरि कतै आत्तिएर अथवा कतै डर्याएर निर्णय लिनुहुन्छ कि अथवा निर्णय लिएको कुराले फेरि पछि गएर समस्या पर्छ कि भन्ने देखिएको कारणले यदि त्यस्तो महत्त्वपूर्ण विषय भयो, निर्णय लिइहाल्नु पर्ने भयो भने अलिकति जानेको बुझेको अलिकति त्यो विषयको चाहिँ ज्ञान भएको मान्छेको सरसल्लाह आशीर्वाद लिएर काम गरे राम्रो हुनेछ। आजको दिनमा तपाईको छोटो तथा लामो दूरीको यात्राहरू हुन सक्छन् है, तर यात्रामा चाहिँ अलि सजग रहनु पर्छ कि भन्ने दिन हो। अब यात्रामा निस्किँदै हुनुहुन्छ भने आफ्नो साधन छ भने आफ्नो साधनको पहिला चाहिँ राम्रोसँग रिपेयर गर्ने, हेरेर के कस्तो छ त्यसको कन्डिसन हेरेर अगाडि बढ्ने, अथवा बाटो काट्दै हुनुहुन्छ भने त्यो अलिकति बाटो काट्दा पनि ख्याल गरेर हिँड्ने गर्दा हुन्छ। अनि यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो चिज वस्तुको आफैले संरक्षण गर्नुपर्छ, अन्यथा कतै चोरी हुन्छ कि अथवा कतै हराउँछ कि भन्ने दिन तपाईका लागि रहेको छ।
त्यस्तै गरेर आजको दिनमा तपाईले नयाँ वस्तुहरू किन्न खोज्नु भएको छ अथवा कहीँ लगानी गर्न खोज्नु भएको छ, केही काम सुरु गर्न खोज्नु भएको छ भने त्यो मामलामा भने सतर्क रहनुपर्छ। आज नयाँ काम सुरु गर्ने, नयाँ चिज किन्ने अथवा लगानी गर्ने भन्दा पनि पुरानै कार्यलाई अगाडि बढाउँदा राम्रो हुन्छ। तपाईँको कारणले यो काममा पनि सतर्क रहनु पर्यो। आज अलिकति शरीर थाकेको हो कि, अलिकति आफैले चाहिँ अलिकति चाहिँ खिन्नताबोध भएको हो कि भन्ने तपाईलाई लाग्न सक्छ। सँगै आज अलिकति जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, शस्त्र अस्त्रसँग सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ, सवारी साधन चलाउनुहुन्छ भने अलिकति सतर्क रहेर अगाडि बढ्नु राम्रो हुन्छ, किनकि तपाईलाई चोटपटक पनि लाग्न सक्छ कि भन्ने दिन भने रहेको छ। तर तनाव लिने काम चाहिँ नगर्नु। आजको दिनमा हल्का रातो रङको प्रयोग गरेर अगाडि बढ्दा तपाईलाई हुन सक्ने अशुभ कम भएर जान्छ भन्ने देखिन्छ। आज विशेष गरेर हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा उत्तर, इष्टदेवता भगवान सूर्य। भगवान सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः, यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन रहेको छ। आज तपाईलाई भाग्यको 45% साथ रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट एकादश स्थान यानि कि लाभस्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरलाई मिल्दैछ। यसरी सर्र हेर्ने हो भने त आजको दिन विशेष गरेर दैनिक काम कार्य गर्नुहुन्छ, उद्योग धन्दा बन्द व्यापारहरू चलाइरहनु भएको छ भने यस्ता महानुभावहरूले सामान्य लाभ लिन सक्ने दिन रहेको छ। आज मेहनत गरे अनुसारको फल मिल्छ, निराश हुनु चाहिँ पर्दैन भन्ने दिन हो। आजको दिन सहजताका साथ बित्न सक्छ अनि आज सकारात्मक सोचहरू बढी मात्रामा आउँछन् भन्ने दिन पनि हो। आजको दिनमा विशेष गरेर सरकारी पद ओहदामा रहेर काम गर्ने जनहरूका लागि पनि राम्रो देखिन्छ। आजको दिनमा तपाईको चिन्तन, तपाईको खोज अनुसन्धानले दीर्घकालमा तपाईलाई भोलि गएर राम्रो हुन्छ भन्ने देखिन्छ। आज विद्यार्थीवर्गहरूले पनि खोज अनुसन्धानमा लाग्ने हो भने राम्रै प्रतिफल पाउन सक्छन् भन्ने दिन हो। आज तपाईलाई सन्तान पक्षबाट अलिकति खुसीको समाचार मिल्छ, सन्तान पक्षका कामहरू बन्छन् भन्ने दिन रहेको छ। त्यस्तै गरेर ज्ञान बुद्धि विवेकको पनि तपाईमा वृद्धि भएर जानेछ। आज एउटा कुरा के ख्याल गर्नु त भन्दा आज तपाईले शरीरको मुढेबल लगाएर भन्दा पनि बुद्धिको बल लगाएर अरू दिन नबनेका काम पनि तपाईले बनाउन सक्नुहुनेछ। आज बलभन्दा बुद्धि ठुलो हो भन्ने कुरा तपाईले भुल्नु हुँदैन। त्यस्तै गरेर आज तपाईको चाहिँ विजय योग पनि बनेको छ। विजय योग बनेको कारणले गर्दा कुनै पनि किसिमका त्यस्तै समस्याहरू छन् भने त्यसमा विजयी भइनेछ भन्ने दिन पनि हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज तपाईको जागिरमा तपाईको चाहिँ प्रशंसा हुन्छ, तपाईको आफूभन्दा ठुला व्यक्तिहरूले चाहिँ तपाईको प्रशंसा गर्न सक्नेछन् भन्ने दिन तपाईका लागि देखिएको छ। त्यस्तैको गरेर आजको दिनमा तपाईको धन फसेको छ हैन, उठाउनु पर्नेछ भने त्यो धनलाई तपाईले उठाउने प्रयत्न गर्नुभयो भने त्यहाँबाट लाभ हुन्छ कि भन्ने दिन तपाईका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि पनि राम्रै देखिएको छ भने आज तपाईहरूले कुनै पनि काम गर्दै गर्दाखेरि भनौँ अथवा जे गरे पनि आज हरियो रङको प्रयोग गर्नुभयो भने तपाईलाई हुन सक्ने अशुभ अलिकति त्यसको चाहिँ असर कम हुन्छ, राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईको खेलकुद अथवा मनोरञ्जनका क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि लाभदायी अवस्था रहनेछ, खुसीको खबर मिल्नेछ भन्ने दिन रहेको छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेवता अनन्त देवता, मन्त्र रहेको छ ओम अनन्ताय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज विशेष गरेर तुला राशि हुने महानुभावहरूका लागि आफ्नो राशिबाट दशम स्थान यानि कि राज्यस्थानमा गएर चन्द्र ग्रह रहेको छ। दशम स्थाने कार्यलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरलाई रहनेछ। आजको दिनमा अलि प्रतिस्पर्धा गर्नुपर्छ कि भन्ने समय रहेको छ। आज तपाईको प्रतिस्पर्धीहरू धेरै रहन सक्छन्, तर पनि नआत्तिनुहोला। प्रतिस्पर्धा भए पनि तपाईकै सफलता हुन्छ, तपाईले नै लाभ लिन सक्नुहुन्छ भन्ने दिन रहेको छ। आजको दिनमा विशेष गरेर हिजो अस्ति नबनेका कामहरू छन् अथवा कुनै समयमा रोकिएका अल्झिएका कामहरू छन् भने त्यस्ता कामहरूलाई पुनः अगाडि बढाउँदा सफलता मिल्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर सामाजिक काममा खट्दा आफूलाई शान्ति मिल्नेछ। दिन दुखी असहायको सहयोग गर्दाखेरि शान्ति मिल्ने दिन तपाईका लागि हो। सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा लाभदायी सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्र अथवा राजनीतिक क्षेत्रमा रहेका महानुभावहरूले आज लाभदायी परिणाम पाउनेछन्। आज तपाईको कार्यको प्रशंसा हुनेछ। आज तपाईलाई केही नेतृत्व प्रदान गरिनेछ अथवा भनौँ तपाईको आज केही दायित्व जिम्मेवारी बन्न सक्नेछ। परिश्रम गरे आम्दानी बढाउन सकिन्छ भन्ने दिन तपाईका लागि रहेको छ। त्यस्तै गरेर आज विपरीत लिङ्गीबाट साथ सहयोग मिल्न सक्ने समय तपाईहरूका लागि रहेको छ। जस्तै पुरुष हुनुहुन्छ भने आजको दिनमा स्त्रीको माध्यमबाट तपाईलाई लाभ हुन सक्छ भन्ने समय रहेको छ भने स्त्री हुनुहुन्छ भने पुरुषका माध्यमबाट तपाईलाई लाभ हुन्छ भन्ने समय रहेको छ। त्यस्तै गरेर आज विपरीत लिङ्गीप्रतिको आकर्षण पनि बढ्ने देखिएको छ। आज नयाँ केही प्रस्तावहरू तपाईमाझ आउन सक्छन्। त्यस्तै गरेर आज साथीभाइ आफन्त इष्टमित्रहरूबाट पनि सहयोग प्राप्त गर्ने दिन हो। सँगै आज तपाईले लामो समयदेखि भेटघाट नभएका टाढिएका इष्टमित्र आफन्तजनहरूलाई नजिक बनाउन सक्ने दिन पनि रहेको छ। आजको दिन कामका हिसाबले हेर्ने हो भने तपाईका इप्सित कामना पूर्ण हुन सक्ने देखिएको छ। आज विशेष गरेर कृषि पशु चौपायाको क्षेत्रमा रहने जनहरू पनि खटेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईले नयाँ काम सुरु गर्न चाहनुहुन्छ अथवा लगानी गर्न चाहनुहुन्छ भने आज तपाईको लागि दिन राम्रो रहेको छ। तर पनि तपाईले कुनै पनि काम गर्नुभन्दा पहिला घर परिवारको राय सल्लाह लिएर अगाडि बढ्दा भने तपाईलाई राम्रो हुन्छ भन्ने दिन रहेको छ। आज घर गृहिणीमा रहेका गृहस्थमा रहेका गृहिणीहरूका लागि पनि घर परिवारकै कार्य गर्दाखेरि व्यस्तता अझ बढ्ने देखिन्छ। त्यस्तै गरेर आजको दिनमा वैदेशिक क्षेत्रमा लागेका महानुभावहरूका लागि पनि राम्रै देखिएको छ। आज हजुरहरूले विशेष गरेर सेतो रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईलाई राम्रो हुनेछ, अझ उत्साह बढ्नेछ भन्ने दिन हो। आज प्रेम सम्बन्धमा लाभ मिल्न सक्ने दिन हो भने आज तपाईले लगानी बढाउन सकिने दिन पनि तपाईको लागि रहेको छ। आय आम्दानीका दृष्टिकोणले पनि आज दिन राम्रो रहेको छ। विद्यार्थी वर्गहरूले पनि आज अध्ययनमा मेहनत गरे अनुसारको फल मिल्छ, गुरुहरूको प्यारो बन्न पाइन्छ, गुरुहरूको साथ सपोर्ट मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरका लागि शुभ अङ्क 1, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव माता चण्डिका देवी, आज तपाईले माता चण्डिकाको यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुन्छ। कार्यसिद्धि मन्त्र रहेको छ ओम चण्डिका देव्यै नमः। आजको दिनमा तपाईलाई भाग्यको 60% साथ रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईलाई आफ्नो राशिबाट नवम स्थानमा चन्द्रमा ग्रह रहेको छ। नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर तपाईलाई भाग्यको साथ रहन्छ भन्ने दिन हो। आज धर्म कर्मप्रति तपाईको रुचि बढ्न सक्नेछ। सामाजिक क्षेत्र, धार्मिक क्षेत्रमा काम गर्न पाउँदा मनमा शान्ति मिल्नेछ। अरूको दुःख अथवा अरूको पीडामा मलम लगाउँदा आनन्द प्राप्ति हुनेछ भन्ने दिन हजुरका लागि हो। आजको दिनमा तपाईले कुनै काम गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहेर, नआत्तिकन, धैर्य रहेर अगाडि बढे कार्यमा सफलता मिल्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर तपाईले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ, त्यसमा सफलता मिल्छ भन्ने दिन हो। त्यस्तै गरेर आज तपाई कुनै समस्यामा फस्नु भएको छ, कुनै बन्धनमा हुनुहुन्छ अथवा त्यस्तै कुनै एउटा विशेष किसिमको चिन्ताले ग्रसित हुनुभएको छ भने आज हजुरलाई कुनै अरू व्यक्तिहरूले, दोस्रो व्यक्तिहरूले बाहिर निकाल्दछन् भन्ने दिन हो। आज तपाईको व्यवहार राम्रो हुनेछ, व्यावहारिक पक्ष तपाईको सुध्रिनेछ। घर परिवारप्रति पनि तपाईको चाहिँ सकारात्मक सोच, घर परिवारमा पनि चाहिँ एउटा चाहिँ मधुरताको माहौल तपाईको रहनेछ भन्ने दिन हो। आज तपाईको आफ्नो कर्मप्रति रुचि बढ्नेछ। त्यस्तै गरेर साथीभाइ इष्टमित्रहरूसँग पनि भलाकुसारी हुने दिन हजुरका लागि हो। आज तपाईले अलिकति खानपानमा भने विचार पुर्याउनु पर्छ कि स्वास्थ्यमा अलिकति विचार पुर्याउनु पर्छ कि खानपानमा विचार पुर्याइएन भने फेरि स्वास्थ्यमा समस्या आउँछ कि भन्ने देखिएको कारणले यसमा भने सजग रहनुपर्छ। आज हजुरको प्रशंसा गर्ने मानिसहरू एकाएक खडा हुनेछन्। समाजमा मान सम्मान तपाईको बढेर जानेछ। उद्योग धन्दा, दैनिक बन्द व्यापार कामहरूमा राम्रो हुन सक्ने देखिन्छ। विदेशमा रहेका जनहरू अथवा विद्यार्थी जनहरूका लागि पनि आजको दिन राम्रो नै रहेको छ। आज तपाईहरूले विशेष गरेर हल्का रातो रङको प्रयोग गरे अझ उत्साहमा वृद्धि हुन्छ भन्ने दिन हो। आज शत्रु बिस्तारै कमजोर हुनेछन् र तपाईले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन तपाईका लागि हो। आजको दिनमा अलिकति सबै साथीभाइ भनेर सबैलाई विश्वास गरेर अगाडि बढ्दाखेरि फेरि कसैले विश्वासघात गर्छन् कि भन्ने देखिएको कारणले सबैलाई आँखा चिम्लेर विश्वास गरिहाल्न सक्ने दिन चाहिँ होइन। यो कुरामा भने अलिकति विचार पुर्याउनुपर्छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहने जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। एकअर्काको भावना बुझेर अगाडि बढ्दा अझ सम्बन्ध गाढा हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिनेछन्। आज भाग्यको साथ रहनेछ भने सामान्य मान्छेले पनि आज राजनीतिक विषयमा चासो लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईका लागि शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रहेको छ रातो। शुभ दिशा रहेको छ पूर्व। इष्टदेवता हनुमान। मन्त्र रहेको छ ओम हनुमते नमः। यो मन्त्र कम्तीमा 8 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
सेजिटेरियस धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट अष्टम स्थानमा गएर चन्द्रमा रहेको छ। अष्टम स्थाने कष्टम हानि कष्ट भन्ने फल तपाईहरूलाई प्राप्त हुन सक्ने देखिएको छ।
तर पनि तपाई आत्तिनु चाहिँ पर्दैन, किनकि अन्य ग्रहहरूको दृष्टि अथवा बसाइले गर्दाखेरि तपाईहरूलाई त्यस्तो नराम्रो नै समय चाहिँ होइन। आज नआत्तिकन धैर्य गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने समय रहेको छ। तर पनि आज अलिकति खर्चमा वृद्धि हुन्छ कि आफूले चाहँदै नचाहेको क्षेत्रमा अथवा अनावश्यक क्षेत्रमा खर्च बढ्छ कि भन्ने दिन चाहिँ हो। त्यो भएको कारणले आफूले फजुल खर्चमा नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईलाई प्रतिष्ठित काम गर्ने अवसरहरू पनि मिल्न सक्नेछन् भने आज तपाईलाई पैतृक सम्पत्तिबाट पनि लाभ हुन सक्छ भन्ने देखिएको छ। तर पनि कता कता मनमा चिन्ता, शङ्का, भय यस्ता कुराहरूले तपाईलाई सताउँछ कि भन्ने दिन चाहिँ पक्कै हो। त्यस्तै गरेर आजको दिनमा कता कता मनमा कहाँ जाउँ, कसो गरौँ, के गरौँ यस्तो कुराहरू पनि रहन सक्छ। तर पनि तपाईहरू नआत्तिनुहोला, आनन्दसँग शान्तिसँग अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज विशेष गरेर मन निकै आत्तियो, अतालियो अथवा त्यस्तो डर चिन्ताले चाहिँ सतायो भने धार्मिक प्रवचन सुन्ने तपाईले त्यो गर्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरू परोपकारका काम, सामाजिक काम गर्न अगाडि बढ्दा राम्रो हुन्छ अथवा दिन दुखी गरिब असहायको सहयोग गर्नुभयो भने तपाईहरूलाई उनीहरूको आशीर्वादले राम्रो हुन सक्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर सृजनात्मक काममा लागे राम्रो हुन्छ भन्ने दिन हो। तर आज विशेष गरेर ख्याल गर्नुपर्ने कुरा हेलचक्राइ चाहिँ भुलेर पनि गर्नु हुँदैन। हेलचक्राइ गरियो भने कतै हानि नोक्सानी हुन्छ कि भन्ने दिन हो। आज अलिकति शरीरमा आलस्यता बढ्ने, थाकेको महसुस हुने, अलिकति स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने दिन पनि हो। तपाईँको कारणले अलिकति स्वास्थ्यप्रति पनि सजग रहनुपर्छ भन्ने दिन रहेको छ भने तपाईँ जङ्गलमा हुनुहुन्छ अथवा सवारी साधन चलाउनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, शस्त्र अस्त्रको काम गर्नुहुन्छ भने चोटपटक लाग्न सक्ने सम्भावना भएका कारणले त्यहाँनिर पनि अलिकति सतर्क रहनुपर्छ कि भन्ने दिन हो। आजको दिनमा कता कता आफू एक्लै भएको हो कि भन्ने एक्लोपनको महसुस नहोला भन्न सकिँदैन। आजको दिनमा विशेष गरेर तपाईले पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ, अशुभ हुनबाट बचिन्छ भन्ने दिन हो। आज विशेष गरेर बोल्दै गर्दाखेरि पक्कै पनि आफ्नो वाणीमा संयमित भएर बोले राम्रो हुन्छ, अन्यथा फेरि हानि हुन्छ कि भन्ने दिन पनि हो। आज बन्नै लागेका काममा विभिन्न किसिमका बाधा अड्चन आउँछन् कि, बाधा अड्चनले सताउँछ कि भन्ने दिन पनि हो। आज प्रेम प्रेमिकाका लागि प्रेम सम्बन्धमा केही खटपट रहन्छन् कि, दाम्पत्य सम्बन्धमा पनि केही चिसोपना आउँछ कि भन्ने समय रहेका कारणले त्यो हुन नदिने, आफूले अलिकति केही कुरामा कम्प्रोमाइज गरेर अगाडि बढ्ने, यदि आफूलाई राम्रो हुन्छ भने अरूको अगाडि झुक्ने, नम्र हुने, सानो भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन तपाईका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8। शुभ ग्रह यानि कि तपाईको लागि राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजको इष्टदेवता रुद्र। आज तपाईले ओम रुद्राय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन रहेको छ। आज तपाईलाई भाग्यको 50% साथ रहेको छ।
क्याप्रिकन मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट सप्तम स्थानमा गएर रहेको छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको चन्द्र ग्रह गोचर फल तपाईको लागि प्राप्त हुने देखिएको छ। आजको दिनमा तपाईलाई विशेष गरेर स्त्रीको माध्यमबाट लाभ हुन्छ भन्ने देखिएको छ। स्त्रीको माध्यमबाट कामहरू भन्न सक्नेछन् हैन, स्त्रीको माध्यमबाट स्त्री सुख मिल्छ अथवा अन्य कुरामा पनि साथ सहयोग सपोर्ट तपाईलाई प्राप्त हुन्छ। स्त्रीको साथ सहयोग लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरका लागि हो।
आज विशेष गरेर दाम्पत्य सम्बन्धमा केही खटपटहरू आएका छन्, अलिकति चिसोपना आएको छ, प्रेम सम्बन्धमा चिसोपना आएको छ भने त्यो खटपट चिसोपना समाप्त भएर जानेछ, सम्बन्ध मधुर हुनेछ, सम्बन्ध मजबुत हुनेछ, गाढा हुनेछ भन्ने दिन तपाईको लागि हो। आज मन प्रफुल्ल रहनेछ। अलिकति रिस रागमा संयमित भएर अगाडि बढे तपाईको आत्मबलमा वृद्धि हुन्छ भन्ने दिन हो। आज घर परिवारका सदस्यहरूबाट तपाईलाई साथ सहयोग मिल्ने देखिन्छ। आज विशेष गरेर पार्टनरमा एक अर्काको भावनालाई बुझेर भावनाको कदर गरेर अगाडि बढे तपाईले राम्रै सफलता, राम्रै लाभ हात पार्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईलाई साथीभाइ इष्टमित्रहरूले मद्दत गर्न सक्ने दिन पनि हो। आज तपाईको छोटो तथा लामो दूरीका यात्राहरू भइरहनेछन् भने कार्यमा व्यस्तता बढ्नेछ, जसले गर्दाखेरि घर परिवारलाई अलिकति समय दिन पाइँदैन कि सकिँदैन कि भन्ने समय चाहिँ हो। तपाईले पहिला पहिलादेखि नै गरेका कामहरूबाट आज तपाईलाई लाभ मिल्छ भन्ने पनि देखिन्छ। आजको दिनमा तपाईलाई केही नयाँ कामको प्रस्ताव अवसरहरू पनि मिल्न सक्नेछन्। आज एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने हजुरले आफ्ना गल्ती कमी कमजोरीहरू सुधार गरेर अगाडि बढ्न प्रयास गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईले धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईले ध्वासे रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईलाई केही अशुभ हुँदैछ भने त्यो पनि चाहिँ अशुभ हुँदैन, राम्रो हुन्छ भन्ने देखिन्छ। गृहिणीहरू आज ज्यादा व्यस्त हुनुपर्छ कि भन्ने दिन पनि हो। विद्यार्थीहरूका लागि, विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रै देखिन्छ। सरकारी क्षेत्र अथवा भनौँ सामाजिक क्षेत्रमा रहेर काम गर्ने जनहरूले आज नाम तथा दाम दुवै कमाउन सक्नेछन् भन्ने देखिन्छ। भनौँ तपाईको समाजमा प्रशंसा बढ्नेछ, यश कीर्ति बढ्नेछ, मान सम्मान बढ्नेछ। तपाईले समाजमा आफ्नो छुट्टै पहिचान बनाउन सक्नुहुनेछ भन्ने दिन तपाईका लागि रहेको छ। आज तपाईका लागि शुभ अङ्क 7, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो, शुभ दिशा पश्चिम। आज इष्टदेवता दुर्गा देवी। माता दुर्गा देवीको यो मन्त्र 9 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। ओम दुर्गा देव्यै नमः। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट षष्ठ स्थानमा गएर चन्द्रमाको गोचर रहनेछ। षष्ठ स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशेष गरेर तपाईले अलिकति मेहनत गर्नुभयो भने आफ्ना मनोकामना पूर्ण गर्न सक्नुहुनेछ भन्ने दिन रहेको छ। प्रयत्न गर्दा आटे ताकेका कार्यबाट लाभ हुन्छ। मनमा उल्लास, हर्ष, आनन्दको वातावरण रहनेछ। नयाँ जोस, जाँगर, उमङ्ग तपाईमा देख्न पाइनेछ भन्ने दिन हो। अलिकति स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा थोरै भए पनि सुधार हुँदै जानेछ भन्ने कुरा देखिन्छ। तर आज तपाईले आफ्नो रिस रागमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर तपाईहरूको वाद विवाद चलेको छ अथवा अदालती कार्य भनौँ मुद्दा मामिलाहरू धाइरहनु भएको छ भने आज तपाईको न्यायालय हजुरको पक्षमा हुन्छ भन्ने दिन हो। शत्रुहरू कमजोर रहनेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ भन्ने समय हजुरका लागि हो। समय अत्यन्तै सकारात्मक छ। त्यो भएको कारणले योजना बनाएर काम गर्नुभयो भने धेरै लाभ लिन सकिनेछ। आज घरयासी कामबाट पनि लाभ लिन सकिनेछ भने अलिकति घरयासी काम कार्यमा व्यस्तता पनि बढ्छ भन्ने दिन हो। आजको दिन त्यस्तै गरेर तपाई यात्रा गर्दै हुनुहुन्छ भने यात्रा आनन्दका साथ, सहजताका साथ बित्न सक्ने देखिन्छ भने तपाईको दैनिकी काम कार्यमा अलिकति परिवर्तन आउँछ कि भन्ने देखिएको छ।
त्यस्तै गरेर आज कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आज नयाँ नयाँ अवसरहरू मिल्नेछन्, नयाँ ज्ञानहरू, आफूले नजानेको विषयवस्तुको विषय ज्ञान तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन पनि हो। आज विशेष गरेर अरूको लागि यानि कि आफ्नो आफन्त इष्टमित्रहरूको लागि बढी खट्नुपर्छ कि उनीहरूको लागि दौडधुप गर्नुपर्छ कि भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्धमा पनि राम्रै देखिएको छ। विशेष गरेर एक अर्काको भावना बुझेर अगाडि बढे अझ राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा रहेका विद्यार्थी वर्गहरूका लागि पनि समय राम्रो हो, आत्तिनु पर्दैन। तर पनि विशेष परीक्षाहरू हुँदैछन् भने मेहनतलाई भने बढाउनु पर्ने देखिन्छ। आजको दिनमा तपाईहरूले ध्वासे रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हो। आज दैनिक उद्योग बन्द व्यापार, विदेशको भूमि अथवा वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट पनि लाभ हुन्छ भन्ने दिन रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क 6, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भद्रकाली, मन्त्र रहेको छ ओम भद्रकाल्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईलाई भाग्यको 70% साथ रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट पञ्चम भावमा गएर रहेको छ। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरीय शुक्ल पक्षको फल तपाईलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर तपाईहरूको कार्यमा सिद्धि मिल्नेछ, कार्यमा सफलता मिल्नेछ भन्ने दिन हो। यसको मतलब तपाईको हिजो अस्ति अथवा पहिलादेखि नबनेका कामहरू छन्, केही काममा चाहिँ समस्या आएको छ भने त्यस्ता कामहरू बन्नेछन् भन्ने दिन तपाईको लागि हो। त्यस्तै गरेर आज तपाई नयाँ काम सुरु गर्न खोज्नु भएको छ अथवा कुनै कार्यलाई अलिकति फरक तरिकाबाट अगाडि बढाउन खोज्नु भएको छ, कहीँ कतै लगानी गर्न खोज्नु भएको छ भने त्यसको लागि पनि आजको दिन राम्रो छ भन्ने संकेत तपाईका लागि रहेको छ। आज विशेष गरेर तपाईको बुद्धि विवेकको वृद्धि भएर जानेछ। आज तपाईले एउटा कुरा के जान्नुपर्छ भन्दा आज शरीरको मुडेबल भन्दा पनि दिमागी बल लगाएर, बुद्धिको बल लगाएर सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। आज दिमागी बलले तपाईहरूले पहिल्यैदेखि नबनेका कामलाई पनि आफैले आनन्दसँग सम्पन्न गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईको दैनिक उद्योग धन्दा बन्द व्यापारमा पनि लाभ हुने समय हो। आज तपाईले सकारात्मक सोच राखेर अगाडि बढ्दा राम्रो हुन्छ, तपाईले धेरै फाइदा लिन सक्नुहुनेछ भन्ने समय छ। सन्तान सुख मिल्ने देखिन्छ, सन्तानको अलिकति खुसीको खबरहरू सुन्न पाइनेछ, सन्तानले सन्तुष्टि दिलाउनेछन् भन्ने दिन पनि हो। समग्रमा भन्नुपर्दा आजको दिन फाइदाजनक दिन पनि हो भने आज तपाईले आय आम्दानीका क्षेत्रमा पनि केही वृद्धि भएको महसुस पक्कै तपाईलाई हुनेछ। आम्दानी बढ्न सक्ने दिन पनि हो। इष्टमित्रले तपाईको प्रशंसा गर्नेछन्। आज तपाईको तर्कशक्ति बढ्नेछ। वाद विवाद झैझगडा भयो भने अथवा भनौँ त्यस्तो विवादहरू चलिरहेको छन् भने त्यसमा तपाईले सहजै आफ्नो तर्कशक्तिले गर्दा, तार्किक क्षमताले गर्दा जित्न सक्नुहुनेछ, तपाई विजयी हुन सक्नुहुनेछ। यो भन्दै गर्दाखेरि फेरि आफ्नो रिस रागमा भने अलि संयमित हुनुपर्छ कि बोल्दै गर्दाखेरि विचार पुर्याउनु पर्छ कि अन्यथा फेरि हानि हुन सक्छ कि भन्ने समय पनि हो। आज तपाईको विशेष गरेर कुनै जोडीहरूलाई मिलन गराउने अथवा कसैलाई मिलन गराउने काममा तपाई बढी फोकस भएको देखिन्छ अथवा त्यस्ता कामहरू आइलाग्न सक्नेछन् भन्ने पनि हो। आज तपाईको धार्मिक क्षेत्रमा रुचि बढ्ने देखिएको छ भने भ्रमण, राम रमाइलो मनोरञ्जनमा अलिकति तपाईको रुचि बढ्छ र तिनै कुराले तान्छ कि भन्ने दिन पनि हो।
आज तपाईलाई अन्य दिनको तुलनामा अलिकति आराम शरीरमा मिलेको हो कि भन्ने पनि तपाईलाई लाग्छ। त्यस्तै गरेर आज तपाईले विशेष गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईले अरूको सल्लाह लिएर अगाडि बढे राम्रो हुन्छ। आज आफ्नो लागि भन्दा पनि विशेष गरेर अझ परिवारको लागि, सन्तानको लागि अलि दौडधुप गर्नुपर्छ कि भन्ने समय चाहिँ पक्कै हो। आजको दिनमा विशेष गरेर सामाजिक क्षेत्रमा रहेर काम गर्ने जनहरूले नाम दाम इनाम सबै कुरो प्राप्त गर्न सक्नेछन्, समाजमा आफ्नो पहिचान गराउन सक्नेछन् भन्ने दिन पनि हो। आजको दिनमा तपाईले हल्का पहेँलो रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईलाई विशेष गरेर शुभ अङ्क रहेको छ 5। तपाईको राशि स्वामी सदैव बृहस्पति। तपाईलाई आज शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव हुनुहुन्छ। भगवान शिवको मन्त्र ओम शिवाय नमः, यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ। सबैको राम्रो होस्। जय श्री राधे।